Hello guys, good morning everyone, welcome back to my YouTube channel. यो तपाईँहरू सबै सन्चै हुनुहुन्छ, म पनि सन्चै आरामै छु। आज चाहिँ फेरि नयाँ दिन नयाँ ब्लगको सुरुवातसँगै फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। के कस्तो लाग्छ, मन पऱ्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Love you all guys. कतारमा चाहिँ फेरि गर्मी महिना सुरु भइसकेको छ। एकदमै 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 तातो घाम लाग्न थालेको छ। हिजो अस्तिसम्म चाहिँ जाडो हुन्थ्यो, अहिले चाहिँ बिहान बेलुका पनि तातै गर्मी नै हुन थालेको छ। र अहिले चाहिँ 9 बजिसक्यो, बिहानको 9 बजी चाहिँ यस्तो घाम लागेको छ। म तपाईँहरूलाई देखाउने छु, देख्न सक्नुहुन्छ घाम यस्तो धेरै छ। ल गाइस, के छ खबर दाइ? ठिक छ? के गरेको? के गरेको? बर्थडे कस्तो भयो त?
बर्थडे त झक्कास नि।
हँ?
बर्थडे त झक्कास भयो नि।
हिजो मैले फोन गर्दा सबैजना त्यही हुनुहुन्थ्यो। र त धेरैजना बोले जस्तो लाग्छ।
यसो स्पेसल हुँदैछ।
ल, दाइसँग पनि गफ गफ गरियो। र यो चाहिँ हाम्रो अकोमोडेसन बाहिर। ल गाइस, यस्तै छ, हेर्नु होला। यो चाहिँ हाम्रो एकोमोडेसन हो। यो सबै यता बिहानभरि नि। आज चाहिँ बिहानदेखि तोप पड्काइरहेको छ। बिहानभन्दा पनि लगभग 6 बजीदेखि पड्काएको, धेरैवटा पड्कायो पड्काउनु चाहिँ, तर एउटा नि भुइँमा चाहिँ खस्न पाएन, सबै माथि नै इन्टरसेप्ट गर्यो गर्न चाहिँ। तर नि हानेछ हानेछ, दिनैपछि हान्छ हान्न त, तर झर्न चाहिँ पाएको छैन अहिलेसम्म चाहिँ। यस्तै छ गाइस। सिधा म चाहिँ बक्काला जाँदैछु। यहाँ चाहिँ आज चाहिँ जस्तो चिसो दही खान मन लाग्यो, त्यही भएर दही किन्न जाँदैछु म चाहिँ। छुट्टी दाइ? मेरो पनि छुट्टी हो। मेरी आमै नि हो नि। दही चाहिँ 1 रियल मात्रै पर्छ यसलाई गाइस, 25 सेन्ट पछि 1 रियल।
कौन है ये लोग? कहां से आते हैं ये?
मैले चाहिँ मसिनो मसिनो 25 सेन्टको चारवटा ढक्की पैसा दिएँ 1 रियल। त्यो चाहिँ मैले किन दिएको भने अस्ति मलाई यसले नि दिएको थियो रिटर्नमा, चारवटा दिएको थियो। त्यो केहीमा काम आउँदैन, वासिङ मेसिनमा पनि काम आउँदैन, त्यही भएर मैले जस्तो दिएको थिएँ त्यस्तै फिर्ता दिएँ। त्यसैले गाइस अब चाहिँ म लाग्दैछु मेरो रुमतर्फ। आज चाहिँ भातसात खाइँदैन, रोटी र दही खाने हो, अनि अन्डाको अम्लेट बनाइन्छ, दही खाने हो गाइस। यो चाहिँ हाम्रो अकोमोडेसनभित्र हो यो। केही भनिदिनु पर्यो दाइ? केही भनिदिनु पर्यो?
के भन्नु हुन्छ?
केही छैन भन्ने? जिम गरेपछि कस्तो फिल हुन्छ त्यो चाहिँ भन्दैन नि।
के फिल हुन्छ?
हँ?
जिउ हल्का हुन्छ।
हो? ल। ल, यो चाहिँ साइकल पनि रहेछ कसको। लक चाहिँ यस्तो तरिकाले लक गरेको छ यो बाटो छ नि।
कौन है ये लोग? कहां से आते हैं ये?
अनि यहाँ छ लिफ्ट। यो लिफ्ट चाहिँ कामको छैन, सबै यो बिग्रिसकेको। अहिले चाहिँ जाँदैछु म मेरो रुमतर्फ। यहाँ माथिल्लो फ्लोर छ, तर रुम चाहिँ देखाउँदिनँ म, हालत खराब छ। ल गाइस, हाम्रो रुम चाहिँ यो। मेरो एउटा बानी चाहिँ के लाग्यो भने पुसअप नलगाई चाहिँ मेरो चित्तै बुझ्दैन, त्यही भएर आज नि पुसअप चाहिँ लगाइयो दुई चारचोटि, हेर्नु होला। मैले चाहिँ अम्लेट बनाउँदैछु, रोटी ल्याएको छु, अम्लेट बनाउँछु, दही ल्याएको छु अनि खाने हो। आज भात नखाने हो, अल्छी लाग्यो साह्रै। अब चाहिँ म यसलाई चट्ट पकाउँछु। ल गाइस, मेरो चाहिँ अम्लेट बनिसकेको छ, अब टन्न खाइन्छ। ल गाइस, मैले चाहिँ नुहाएर खानासाना खाएर अहिले चाहिँ एकदम खतरा घाम लागेको छ। भित्र बस्दा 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 एकदमै जाडो भयो एसीमा, त्यही भएर म चाहिँ घाम ताप्न निक्लेको। तर घाम चाहिँ एकदमै गर्मी छ कतारमा चाहिँ अहिले, देख्न सक्नुहुन्छ। म देखाउँछु कस्तो घाम लागेको छ। उफ, देख्न सक्नुहुन्छ। जाँदा जाँदा guys, stay safe, stay fit, stay healthy भन्दै अर्को भ्लगको लागि वेट गर्नु होला। Meet you guys in next vlog. त्यति बेरको लागि जय नेपाल।